नमस्कार, नेपाली फार्मासिस्ट एक्सप्लेन्स युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म फार्मासिस्ट हरिओम थापा, हाल सहज फार्मेसी बनेपामा कार्यरत छु र आजको यस भिडियोमा यो चाडबाड सँगसँगै हाम्रा दिदीबहिनी, आमा, आन्टीहरू चाहिँ एउटा औषधिसँग धेरै नजिकिने गर्नुहुन्छ, यो प्रकारको एउटा औषधि। ल, यो औषधि जसले चिन्नुहुन्छ उहाँहरूले प्रयोग गर्नुभएको छ होला र यसको साइड इफेक्टको बारेमा उहाँहरूलाई त्यति बुझाइराख्नु पर्दैन होला, उहाँहरूले भोगी पनि राख्नु भएको छ। चाडबाड नजिकैसँगै यो महिनावारी रोक्ने औषधिको रूपमा प्रयोग गरिने ट्याब्लेट चाहिँ जथाभावी प्रयोग गर्दाखेरि यसको साइड इफेक्टहरूले गर्दा जब यो औषधि बन्द हुन्छ त्यस पछाडि हुने महिनावारीमा एकदमै धेरै रगत बग्ने, पेट एकदमै दुख्ने र साथसाथै त्यो मात्र नभएर महिनावारी गडबडी हुने र महिनावारी गडबडी भइसके पश्चात हुने अरू समस्याहरू जस्तै बच्चा यदि प्लान गर्दै हुनुहुन्छ भने बच्चा बस्नको लागि चाहिँ कठिन हुने, महिनावारी गडबडी भएपछि अभियसली होइन कन्सिभ हुनको लागि पनि गाह्रो हुन्छ र इन्डोमेट्राइसिस भन्ने जस्तो पाठेघरहरू सुन्निने, फुल्ने खालकाहरू पनि समस्याहरू यो हर्मोनल थेरापीबाट हुन्छ। यसरी हर्मोनको जथाभावी प्रयोग गर्नाले हाम्रो शरीरका अन्य अङ्गहरूमा पनि असर गरिरहेको हुन्छ, जस्तो स्तनहरू चाहिँ टेन्डरनेस हुने, स्तनहरू दुख्ने, धेरै बढ्ने खालका विभिन्न अरू पनि समस्याहरू चाहिँ यसरी हर्मोनसँग रिलेटेड पनि हुन सक्छ। त्यसैले दसैँ तिहार अथवा अरू कुनै चाडबाडमा चाहिँ आफ्नो महिनावारी पछाडि सार्नको लागि डाक्टरको परामर्श बिना यसरी औषधिहरू जथाभावी रूपमा प्रयोग नगर्नुहोला। हुन त हामीले काउन्सिलिङ गरेर बुझाइराखेकै हुन्छौँ, तर पनि उहाँहरूले चाहिँ आफैले जानिसक्नु भएको छ कि सेल्फ मेडिकेसन गर्नको लागि एकदमै माग्नुहुन्छ यो औषधि। त्यसैले आफ्नो शरीरको ख्याल गरौँ। चाडबाडहरूमा महिनावारीलाई पछाडि सार्नै पर्छ भन्ने छैन, सकेसम्म यसरी हर्मोनल थेरापीहरूलाई जथाभावी प्रयोग नगरौँ। हवस् त, धन्यवाद। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो तपाईहरूको लागि जानकारीमूलक छ वा तपाईँका आफ्नाहरूका लागि जानकारीमूलक छ भने यो भिडियो सेयर गर्नुहोस्। नेपाली फार्मासिस्ट एक्सप्लेन्स युट्युब च्यानललाई सब्सक्राइब गरी यस्तै इन्फर्मेसनल भिडियोहरूको लागि अपडेटेड रहनुहोस्। हवस् त, धन्यवाद।